कस्तो दामी भइसक्यो अचार यार। 72 रुपिस भइरहेको छ, त्यत्तिकै जानुभयो त यार। ए थुक्पाहरू कि घरमा माक्रे मासु लगेर मासु खाऊँ, के चाहिँ खाऊँ, खानु त खाम, के चाहिँ खाम, के चाहिँ खाम, के हो यो साथीहरू? माक्रे जहिले भाइलाई बोक्दा चाहिँ खालि 18 रुपियाँ 17 रुपियाँ मात्रै हुन्छ त यार। तपाईँहरू यो बत्तार ग्याङमा जोइन हुनु होला, यसमा हरेक अपडेटहरू आउँछ। यी आइसक्यो।
तिती करेलाको अचार, बुढाको अचार, अनि भाइरसको अचार, अचार अचार धेर क्या आज चाहिँ।
सानीमा ए सानीमा होइन, पठाउ बा मार्देऊ बरु बगाइदेऊ यो युवा पुल मुनि।
Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर त तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। सो अनि आजको भ्लग के कस्तो हुनेछ त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर हो। आजको भ्लग मैले कति बजे सुरु गरेको छु भन्दाखेरि 12 बजेर 54 मिनट गरेको साथीहरू है। त्यो पनि कहाँबाट भन्दाखेरि किचनबाट गरेको साथीहरू। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ, अथवा यो हेरिसकेर गएर हेरेर आउँदा पनि साथीहरू है। सो आज म टक्क खाना खान लागिरहेको छु। यहाँ देखाउँछु, यहाँ सिमसाग र सिमसागमै झोल हालेको, यहाँ मैले बनाएको मुलाको अचार, यहाँ अन्डा पनि छ, यहाँ तारेको खोर्सानी पनि छ, यहाँ तिती करेलाको अचार छ, अनि यहाँ सुकुटी अनि भात। अस्ति एउटा दिदीले पठाइदिनु भएको सुकुटी चाहिँ, सुकुटी भन्नाले बुढाको अचारै चाहिँ पठाइदिनु भएको थियो है। सो अब चाहिँ म खाना खानु पऱ्यो भनेको साथीहरू, तपाईँहरूसँग सेयर गरेर खानु मन लाग्छ क्या यसो होइन, गफ गर्दै गर्दै होइन, अनि ठिक्क भ्लग पनि सुरु हानिदिइहालेँ क्या। सिमसाग दामी हुँदैन र अब। यो तिती करेलाको अचार चाहिँ यो चाहिँ पुरानले भनेको दामी हुँदो रहेछ काँचो तिती करेला क्या, बुढाको अचार। फेरि मैले बनाएको मुलाको अचार थियो नि, यस्तो बवाल भएको छ कि कस्तो दामी भएको छ यार। कस्तो दामी भएको छ यार। यति मिठो हुन्छ साथीहरू, साग भात पनि जाँगर चलाएर पकाएको छ साग। हिजो अस्तिको भिडियोमा हेर्नुभएको थियो होला, यो साग केलाएको कति भएको थियो। अब टक्क एक साग छ भरे बेलुका मलाई टक्क पुग्छ, केटाहरूले खाने होइन। र तपाईँहरूले अझ केही नोटिस गर्नुभयो, यो पनि खोर्सानी तारेको, तिती करेलाको अचार, बुढाको अचार, अनि भाइरसको अचार, अचार अचार धेर क्या आज चाहिँ। बस त्यही काम हुन्छ। मासु बिना खाँदिनस्, मासु छैन के गर्छस्। यो सुकुटी खाँदैन फेरि, यो बुढाको अचार पिरो हुन्छ होला कि अस्तिदेखिको खाएन। के खान्छस् त? मासु, कुखुराको मासु, सुँगुरको मासु, सिद्राहरू मात्रै खान्छस्। छैन, सिधै भात दियो भने खाँदैन कोही। यस्तो छ, खत्तम छ नि यहाँ त जनावरहरू पनि मेरोमा त फेरि। कुकुर त्यस्तै, दाल भात साग मोलेर दियो भने खाँदैन, छोडेर जान्छ सुँग्यो भने।
ल ओके साथीहरू, खानासाना खाएर एकछिन टक्करमा बसिरहेको थिएँ होइन, ठिक्क फेरि मेरो पठाउ आयो। तर म धेरै टाढो जानुपर्छ आज चाहिँ, त्यही भएर म ढिलो नगरिकन गइहालेँ। यहाँ लोकेसन पनि हेर्नुपर्ने छ कि, त्यही भएर यहाँ मोबाइल चाहिँ राखिहाल्नु पर्नेछ मैले। ओके, फर्स्टचोटि यता, ए होइन होइन, म यहाँ पुऱ्याउनु चाहिँ आएको छु, तर यहाँको देउरालीको ट्रिप चाहिँ फर्स्टचोटि लाग्यो है मलाई। खै कता हो, यतै देखाइराख्नु भएको छ। बडी सहर के तो पापा के परी, कता हो, यहीँ हो। कोही फोन उठ्दैन त यार। आज हेलो, आइपुगिसकेँ त म। हस्, ठिक्कै मेसेज गर्न आँटेको थिएँ, ठिक कल गर्नुभयो। यतै हो यो लोकेसन त, तर कहाँ कहाँ जानुभयो, कताबाट हो आउने, कहाँ हो यार, यत्रो पर्खिनु पर्यो यार। भाइरस ग्याङ, यो चाहिँ मेरो ब्रोडकास्ट च्यानल हो होइन, हरेक अपडेटहरू यसमा आइरहेको छ साथीहरू है। तपाईँहरूले यसमा उयो गर्नु सक्नुहुन्छ, फलो गर्नु सक्नुहुन्छ मलाई। यहाँको पनि फोटो खिचेर हालिदिइहालौँ न यसो गरेर होइन। ल, यहाँको पनि फोटो आइहालेँ। फेसबुकमा जानु होइन, फेसबुकमा गइसकेपछि टक्क मेरो आइडी यही हो, ए देख्न सक्नुहुन्छ भाइरस भनेर छ होइन, प्रोफाइल यही हो होइन। अनि यसमा गइसकेपछि तपाईँहरूले टक्क यहाँ चाहिँ तपाईँहरूले भाइरस ग्याङ भनेर सर्च गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यी यसमा जोइन हुनु होला। हरेक अपडेटहरू चाहिँ यसमा आउँछ। म कतै जानुभन्दा अगाडि, भ्लगहरू आउनुभन्दा अगाडि अपडेटहरू यसमा आउँछ है, यसो फलो गर्नु होला। अनि कतिले सोध्दै हुनुहुन्छ बेबोको के अहिले, बेबोको के छ भन्दाखेरि मुस्कान तामाङ इन्स्टाग्राम आइडी देख्न सक्नुहुन्छ, मुस्कान तामाङ छ। अनि यसमा गइसकेपछि तपाईँहरू यो बत्तार ग्याङमा जोइन हुनु होला, यसमा हरेक अपडेटहरू आउँछ। ए आइसक्यो, ए हरेक अपडेटहरू भ्लग आउनुभन्दा अगाडि कहाँ गयो के गर्यो फोटोहरू के के अपलोड गर्ने ठाउँ चाहिँ हो बत्तार ग्याङ भनेको छ होइन, यसमा जोइन हुनु होला। ओके, अनि अरू के देखाउँछु तपाईँलाई म, अरू टिकटक आइडी यहाँ देख्न सक्नुहुन्छ, मेरो भाइरस छ है। ओके, भाइरस मात्र छ। मेरो बुढीको के छ थाहा छ? मेरो बुढीको यहाँ छ, ल ल ल ल ल ए
राम्रो छ ल, सबैको मैले हेर्नुपर्छ, सबैको कसले हेऱ्यो भनेर त नि हेरौँ बिजोग त यी छेउछाउमा।
ए छ मेरो बुढीको टिकटक आइडी हो है। यही हो। अरू यहाँ देख्न सक्नुहुन्छ भोकमारी भनेर, यो भोकमारी भनेको चाहिँ हाम्रो उयो हो, सरी आइसक्नु भएको छ सायद। ए ओके, हुन्छ ठिक छ, हुन्छ बस्नु बस्नु। ए ओके, अँ ओके, लिङबारी बगरकोट फुल आमामा चिलमा फिल्ममा छ त यार, के हो के खाजा खान जान आँट्नु भएको त्यहाँ?
लिङबारी थाहा छ हजुरलाई? हुन्छ लिङबारी। हजुर।
खाजा खान जान आँट्नु भएको?
ए होइन, म त्यहीँ काम गर्छु।
ए हो, ए हामी कति आउँछौँ त नि त्यहाँ? अनि हामी कति आउँछौँ त नि?
हजुर। ए हो र?
अँ
तर म त्यस्तो साह्रो खासै सर्भिस सर्भिस दिएको हुँदैन कि थाहै हुँदैन तर।
ए उयसमा हो त्यो यतापट्टि छ नि त्यो यस्तो यस्तो रक्सी दिने ठाउँ।
होइन, म मतलब त्यो सबैतिर हुन्छु तर सर्भिसमा चाहिँ खासै हिँडेको छुइनँ होइन।
ए ए ए ए त्यहाँको चाम्रे बबाल लाग्छ क्या मलाई, चाम्रे तिते मारी कि के भन्छ नि अर्को है।
हजुर हजुर हजुर। त्यहाँको
चाम्रे त हो।
हजुर, चाम्रे सुन्नु यहाँ सेकुवा। म क्युआर गरिदिन्छु ल हजुरलाई।
ओके
हुन्छ, म क्युआर गरिदिन्छु। भयो ल।
भयो, ओके thank you. ठिकै एकछिनमा गरेको थिएँ अलिकति, अहिले चाहिँ धेरैको है 123 रुपियाँको राइड गरेँ मैले साथीहरू है। ल अब यतातिर नजिक कोही छ, कोही हुनुहुन्छ भने लु त छ्यास यहीँ बोलाइहाल्नु त मलाई। यहाँ नजिक कोही हुनुहुन्छ भने मलाई बोलाइहाल्नु त, म यहीँ बस्छु एकछिन। साथीहरू एकछिन बस्छु म यहाँ टक्क, त्यसपछि मान्छेहरू आयो भने बोक्छु, आएन भने फेरि जान्छु म। सिएससी खेल्दै पो बस्ने, एउटा बिल्डर खाली भइहाल्यो सर, अर्को पनि 2 घन्टा मात्रै खेल्दा के काम आउँछ नि। बरु यो ठिक छ यार। अब हेर्ने यसरी टक्क बाहिर बाहिर लुटो, बाहिर बाहिर मात्र पनि कति लुट्छु म थाहा छ, बाहिर बाहिर लुट्यो भने पनि अब अझ लुट्दैछ। एक स्टार आयो होला, काम भइहाल्यो। कति लुट्यो त? ए 10,22,000, 10,52,000 हेर्ने। अनि के अरे बोनस पनि आयो होला।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ साथीहरू। धरानमा पठाउ गरेर जीवन चलाउनु चाहिँ गाह्रो छ है। किनभने सानो ठाउँ छ है, थोरै थोरै पैसाको हुन्छ। अनि त्यति अब पठाउ मान्छे त्यति कतिलाई थाहै छैन क्या, कति मलाई थाहा भएको त भर्खर 1.5 महिना 2 महिना हुँदैछ नि साथीहरू। अनि कति सम्झिनु, 2 महिना हुन आँट्यो होला खास मलाई थाहा भएको। अनि कति मान्छेलाई थाहा छैन क्या धरानमा पठाउँछ भनेर हिँड्नुपर्दछ क्या। ए पठाउ आयो पठाउ, तपाईँलाई यहाँदेखि त्यहाँ पठाऊ, यहाँदेखि उठाऊ, 16 नम्बरदेखि उठाएर 17 नम्बरमा पठाऊ आयो पठाऊ। कस्तो गीत हुन्छ त।
साथीहरू पब्लिक स्कुल मुनि बसेको थिएँ है, पब्लिक स्कुल मुनि बसेको, यहाँ सदन स्कुल पछाडि यहाँ भानुमार्गको मान्छे आउँछ। कति टाढो गएको क्या, कहाँ जानुपर्ने क्या म मान्छे लिनुको लागि यार, पेसेन्जर लिनुको लागि यति टाढोको त नआउनु नि यार है। तर धरानमा पठाउ कम भएर पनि होला क्या, कम भएर पनि अब खोइ आएको आएकै त हुँदैन मान्छे, त्यति मान्छेको चढेको जस्तो त लाग्दैन होइन।
के खाउँदै
कता पो गएको थियौँ अस्ति त?
त्यो भोटे पुलबाट छिराएको राम्रो हुन्थ्यो भन्नुभयो त। त्यो पुलबाट यस्तो छिर्यौँ नि हामी त्यहाँ।
अँ ए त्यो उयो छेउमा हो। ए ल ओके। ए म्याको स्टार्टै गर्नु बिर्सेछु त, फर्क ल।
ए हो,
पेसेन्जर भेट्यो भनेर त स्टार्ट गर्नु पऱ्यो नि त। ल मेरो सेकेन्ड पेसेन्जर अस्तिकै भाइ परेछ टक्क होइन, हो टक्क उसलाई पुऱ्याइदिन्छु यहाँ। ओहो यहाँ त बाटो छैन त यार साँच्ची, अगाडि बाटो बनिँदैछ क्या यहीँ होइन घर हो भाइ यहाँ चाहिँ।
त्यस्तै भनौँ।
कफी खानु पुग्छ के हो यो यहाँको रे, के हो यो साथीहरू यहाँको रे? जहिले भाइलाई बोक्दा चाहिँ खालि 18 रुपियाँ 17 रुपियाँ मात्र हुन्छ त यार। ल thank you यार भाइ, भएन यो यहाँको रे। के हो साथीहरू यार, यो भाइलाई जहिले बोक्छु है त्यत्रो त्यहाँदेखि लिएर आएको 18 रुपियाँ हो। मार्देऊ यार बरु मलाई यार, मार्देऊ यार। आमामा ए भाइकोमा त यो 50% डिस्काउन्ट रहेछ क्या के अरे। ल यसरी 18 रुपियाँ 17 रुपियाँमा त मान्छे बोकेर त कसरी मासु खानु, कसरी तेल हाल्नु, कसरी बुढी पाल्नु, कसरी छोराछोरी पाल्नु, कसरी बाइक पाल्नु, के अरे साह्रै समस्या भयो त यार। म त के गर्नु। सानीमा मार्देऊ बरु भगाइदेऊ पानीमा, अरूलाई चाहिँ 150 200को आउने, मलाई भने 17-18 रुपियाँको आउने। सानीमा ए सानीमा होइन, पठाउ बा मार्देऊ बरु भगाइदेऊ यो युवा पुल मुनि। के अरे कसो गीत थियो यसरी आउने हो। अब म साथीहरू एकछिन यहीँ बस्छु होला यार, धेरै हिँड्नु हुँदैन। 18 रुपियाँ मान्छे बोकेर यहाँ फेरि अफिसमा गएर बस्यो भने त तेल त सफा चढै हुन्छ त होइन। ल यार साथीहरू यार अल्छी लाग्यो यार मलाई यार, यहाँ बस्दा बस्दा पनि यहाँ पनि आएन होइन। अब म गएको ल यार, त्यत्रो बसेँ म, त्यहाँ बसेँ त्यहाँ बसेँ, आएन साथीहरू। त्यही भएर अहिले चाहिँ म कहाँ आएँ भन्दाखेरि फेरि हाम्रै गोर्खा एल्युमिनियम अफिसमा आएँ है। यहाँ तार झिकाल्ने कार्यक्रम हुँदैछ। ल अब बस्ने भनेको म यहाँ। कता गएर आउनुभयो? बस क्याफे गएर आउनुभएको? क्याफे गएर आउनुभएको? अब पठाउ गर्दाखेरि बस्ने ठाउँ मेरो यही हो। अनि सबै काममा गएको रहेछ नि त उता। अँ सबै पाखरीबास गएको रहेछ। कति दिनको लागि हो? ए ल ओके साथीहरू, मेरो सेन्टर यही, म यहीँ बसेको हो है। ग्रिम जो के छ तेरो खबर? ल मुख त लौका यस्तो छ नि त। ए ग्रिम जो यहाँ हेर, यहाँ ओइ। यहाँ बस्दा बस्दै चाहिँ फेरि मेरो अर्को एकजना के भन्छ हौ, एकछिन कस्टमर होइन पेसेन्जर फेरि आउनुभयो है। यहाँ तल फेरि चोकदेखि जानुपर्ने भयो है। ओके ल म चल्दिएको है। यो मेरो तेस्रो पठाउ राइड हो है। म लिन जाँदैछु आफ्नो पेसेन्जरलाई। सो तपाईँहरूलाई पनि पठाउ चाहेमा धरानभित्र हुनुहुन्छ भने खुरुखुरु छटा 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 यहाँ उयो गरिहाल्नु, बोलाइहाल्नु मलाई। म त्यति साह्रो फुर्सद छुइनँ है, म त्यति साह्रो फुर्सद छुइनँ। तपाईँ हो? ए ए ए ओके, मेरो उयो अन भएको रहेछ कि म हराएँ क्या।
हजुर।
हुन्छ बस्नु न,
होइन, मेरो पछाडि देखाउँछ कि।
बस्नु बस्नु। कता जाने हो?
ल।
अप्ठ्यारो भयो एकछिन त।
चिया सङ्गम।
चिया सङ्गम?
हजुर, थाहा छ हजुरलाई?
अँ
हजुर, बस्नुहोस् ल।
अडिएर चाहिँ बस्नु है, फेरि अडिएर चाहिँ बस्नु, ठिक छ?
एकछिन ल, ल भयो भयो।
भयो।
हजुर।
कहाँदेखि जानुपर्ने र हामी?
यतैबाट यसरी जाँदा हुन्छ होला। चिया सङ्गम छ।
कहाँ हो त्यो चाहिँ?
त्यो भनेको एनपिसी अफिस थाहा छ माथि?
ए अँ ए त्यहाँ हो।
त्यो अगाडि।
हो त्यस्तो भन्नु भने मलाई त थाहा हुन्छ। यो मेरो झर्छ यार फोनहरू, एकछिन ल म उठाउँछु ल। 72 हुन्छ हस्। ए लानु न, फिर्ता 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 रिटर्न नलानु। 72 रुपिस भइरहेको छ, त्यत्तिकै जानुभयो त यार। Thank you so much. हस् त, अब के गर्ने हो त अब। 72 रुपिस भएको थियो, 100 रुपिस दिने भयो, ठिक छ। अघि 20 रुपियाँ, ए 20 रुपियाँ 18 रुपियाँ बोकेको उयो हो नि त। ल ल ल ल ल ल ल ल। मैले फेरि केही खाएको छैन साथीहरू है। बिहान थुक्पा खाएको थिएँ त्यति नै हो। अहिले कति बजिसक्यो? 1 बजिसक्यो। अब के खाम त म? कहाँ गएर के चाहिँ खाम? के अरे बाँच्नुको लागि खानु त पऱ्यो, खानुको लागि जानु त पऱ्यो, कहाँ चाहिँ जानु, के चाहिँ खानु क्या के अरे? म त टेन्सन लागिसक्यो यार। म लाग्दैछ म केही थुक्पाहरू कि घरमा के अरे मासु लगेर मासु खाउँ, के चाहिँ खाऊँ? खानु त खाम, के चाहिँ खाम, के चाहिँ खाम भयो साथीहरू यार। ए अँ मसँग साग पनि छ, दाल पनि छ। ए घर गएर भातै पकाएर खान्छु ल। ए के अरे ए उयो मैले सोचेको थिएँ म चाहिँ उयो गर्छु भनेर, के दोकानतिर केही खाजा खान्छु भनेर। खाजा खायो भने 100भन्दा धेरै त गइ नै हाल्छ होइन, हो कि होइन? बरु घरमा गएर 100 कमाइ भएको छैन यहाँ के अरे, तर 220 त कमाइ भयो है। 220 कमाइ भयो, 220 कमाइ भयो।
आमालाई भनेर यहाँ टहरा हालेको क्या।
नकाट्ने त।
यो
अँ बडा एक्लै गर्नु हो क्या? ए खाना खाना टाइम भएछ। ओके काट्नु भन्नुभएको छ ठुलो मम्मीले?
यहाँ मम्मीले यो चाहिँ यता आएको चाहिँ काट्नु भन्दैछ क्या। यो यता भोलि गएर यो यता उयो हुन्छ भनेर चाहिँ काट्न खोजेको मम्मी।
उनीहरूलाई सिग्नल हुन्छ होइन, यताको चाहिँ काटिदिनु, यता पछि यता आउँछ क्या उयो।
यो उताको चाहिँ नकाट्नु है, यताको यो काटिदिनु बाबु।
सुरुमा म माथि जान्छु, भात सात पकाएर खानु पऱ्यो। अचारहरू नाइस सुकिरहेछ, देख्न सक्नुहुन्छ कस्तो दामी भइसक्यो अचार यार। हेर्नु त दामी भएन साथीहरू। गले आमामा थोरा काम गरेँ आज, बा पठाउ गरेँ के गर्ने साथीहरू। सो अहिले म आएर अब चाहिँ घरै बसिरहेको छु होइन। अनि अब यहाँ पठाउ आउँछ कि आउँदैन, अझ पनि म अनमै छु। आयो भने ठिकै छ, बोक्छु, आएन भने त के गर्ने त होइन।